नमस्ते, म अनुप सेन्चुरी एके अनुप टेकी। लामो समय पश्चात म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। र सबैजनाले यो भिडियो देख्न साथै सबैजनाले लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र आजको विषयवस्तु छ how to convert the English language or Nepali language, like हामीले चाहिँ कुनै पनि जस्तै इङ्ग्लिसमा लेखेको वर्डहरू जुन चाहिँ इमेज फर्ममा छ, जुन चाहिँ फोटो फर्ममा छ, जस्तै कुनै पनि फोटो चाहिँ नेपालीमा लेखेको छ र नेपालीमा पढ्नको लागि चाहिँ हामीलाई असम्भव भयो, अप्ठ्यारो भयो। अनि हामीले चाहिँ एउटा सानो ट्रिकको युजले चाहिँ, सानो आइडियाको युजले चाहिँ हामीले चाहिँ इमेजलाई चाहिँ नेपालीमा लेखेको इमेजलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्न सक्छौँ। र सेम तरिकाले चाहिँ हामीले चाहिँ इङ्ग्लिसमा लेखेकोलाई चाहिँ हामीले नेपालीमा पनि कन्भर्ट गर्न सक्छौँ, जसले गर्दा हाम्रो दैनिक जीवनलाई एकदमै सहज र सजिलो बनाउँछ। अब लागौँ हामी हाम्रो मोबाइल तथा कम्प्युटरको स्क्रिनमा। फाइनली हामी चाहिँ हाम्रो मोबाइल स्क्रिनमा ओपन भइसकेका छौँ। अब चाहिँ हामीले सर्वप्रथम फर्स्टमा चाहिँ सुरुमा चाहिँ हामीले गुगल खोल्ने। गुगल खोलिसके पछाडि हामीले चाहिँ गुगल ट्रान्सलेसन सर्च गर्ने। जस्तै मैले यहाँ सर्च गर्छु गुगल ट्रान्सलेसन सर्च गरौँ। सर्च गरिसके पछाडि हाम्रो यो सुरुमा त यो इन्टरटेक्स्ट र ट्रान्सलेसन भन्ने देखाएको छ, तर हामीले टेक्स्टलाई चाहिँ कन्भर्ट गर्ने होइन, हामीले चाहिँ जस्तै यो इमेजलाई चाहिँ जस्तै इङ्ग्लिसमा लेखेको इमेजलाई चाहिँ नेपालीमा कन्भर्ट गर्ने हो। त्यसैले चाहिँ हामीले गुगल ट्रान्सलेटमा जाने, यसले आफ्नो वेबसाइटमा चाहिँ रिडाइरेक्ट गर्छ र यो चाहिँ टेक्स्टको अप्सन देखाइरहेको छ। हामीले चाहिँ इमेजलाई कन्भर्ट गर्ने हो भनेपछि हामीले चाहिँ इमेजमा क्लिक गर्ने। सिम्पली क्लिक गरिसक्यौँ र अब हामीले ब्राउज यो फाइल्समा क्लिक गर्ने। फाइलमा क्लिक गरिसके पछाडि हामीले चाहिँ ब्राउजमा क्लिक गर्ने अथवा क्यामेराबाट सेलेक्ट गरेर फोटो खिचेर पनि हुन्छ, तर मैले फाइल्सबाट सिलेक्ट गरेँ। जस्तै यहाँ चाहिँ मेरो एउटा फाइल छ, यसलाई चाहिँ मैले सिलेक्ट गरेँ र सिलेक्ट गरिसकेँ मैले। र अब चाहिँ यसलाई चाहिँ हामीले इङ्ग्लिसमा नेपालीमा चाहिँ इङ्ग्लिसलाई चाहिँ नेपालीमा चाहिँ कन्भर्ट गर्न छ। अब चाहिँ हामीले सिम्पली यो इङ्ग्लिस डिटेक्टेड भनेर चाहिँ लेखेको छ, जसको मतलब चाहिँ मैले इङ्ग्लिस थाहा पाएँ भनेर लेखेको छ यो गुगलले। अब चाहिँ हामीले यो सेकेन्ड अप्सनको चाहिँ इङ्ग्लिसलाई चाहिँ नेपालीमा नेपाली सर्च गरेर चाहिँ नेपालीमा कन्भर्ट गर्ने, नेपाली भनेर चाहिँ कन्भर्ट गर्ने। जस्तै नेपाली, जस्तै यहाँ पहिला चाहिँ इङ्ग्लिसमा थियो, यो चाहिँ इङ्ग्लिस हो। जस्तै यहाँ reference is made to your employment contract in general भनेर चाहिँ लेखेको छ सुरुमा चाहिँ। जस्तै यहाँ चाहिँ नेपाली तपाईँको रोजगार सम्झौतामा सामान्य रूपमा बनाइएको छ भनेर चाहिँ लेखेको छ। यो चाहिँ नेपालीमा एकदमै झटपटमा चाहिँ यो एकैछिनमा चाहिँ यो चाहिँ क्रिएट भयो नेपालीमा इङ्ग्लिसबाट कन्भर्ट भएर। र हामीले चाहिँ इङ्ग्लिस मात्र नेपाली मात्र होइन, नेपाली चाहिँ इङ्ग्लिस पनि गराउन सक्छौँ, इङ्ग्लिसलाई चाहिँ नेपाली पनि गर्न सक्छौँ। र हामीले जुनसुकै देशमा भएका, वर्ल्डमा भएका, संसारमा भएका सम्पूर्ण भाषालाई चाहिँ इङ्ग्लिसबाट जुन टाइपको भाषामा पनि हामीले क्रिएट गर्न सक्छौँ र कन्भर्ट गर्न सक्छौँ। र आजको